हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
कोही पर्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले त्यसका बाजे।
Subscribe and press the bell icon to never miss any update.
हाम्रो आइडिया पनि एकदमै एक्स्ट्रा अर्डिनरी भन्दा पनि एकदम सिम्पल कुराले एक्स्ट्रा अर्डिनरी इम्प्याक्ट पार्न सक्ने खालको भएको चाहिँ ती आमालाई उनकै परिवारले तैँले चाहिँ हाम्रो बच्चालाई मारिस भनेर घरबाट निकालेर उहाँ चाहिँ माइतीमा बसिराख्नु भएको थियो। बच्चा आमाको पेटमा आएदेखि 2 वर्षसम्मको अवस्थालाई सुनौला 1000 दिन भनिन्छ। त्यसैले आमाहरूलाई चाहिँ सन्तुलित आहार कसरी खुवाउने, दुध कहिलेसम्म खुवाउने भन्ने जानकारी चाहिँ हामीले यो माला मार्फत दिन्छौँ। भनेपछि मेरो आज महिनावारी भएको 14औं दिन हो भने चाहिँ मैले यसलाई निकालेर चाहिँ 14औं दिनमा राख्न सक्ने भएँ। सो हरेक दिन चाहिँ मैले आफू कहिले महिनावारी हुँदैछु भनेर चाहिँ ट्र्याक गर्न सक्ने भएँ।
करिब करिब विश्वकै 100 जना शक्तिशाली युवती अथवा महिला कसरी डिटरमाइन गरेर हजुर पर्नुभएको अलिकति बुझाइदिनु त। बोनिताजीलाई क्यान नेपालमा स्वागत छ।
धेरै धन्यवाद।
सुरुमा हजुरलाई एकदम धेरै धेरै बधाई छ हाम्रो टिमको तर्फबाट, नेपालको देशकै शान र एउटा पहिचान परिचय देखाउन सफल हुनुभएकोमा।
हजुर, धेरै धेरै धन्यवाद म लगायत मेरो टिमकै तर्फबाट।
सुरुमा त अब हजुर चर्चा परिचर्चा देशकै लागि अथवा हजुर देशकै छोरी भएको हिसाबले सबैले बुझ्दै जानुभएको छ तपाईँको अहिलेको चर्चाको बारेमा। तर पनि सुरुमा हजुरको सबैले बुझ्ने भाषामा परिचय, ठेगाना हजुरको बारेमा भनिदिनुहोस् न।
मेरो नाम बोनिता शर्मा, म चाहिँ Social Change Makers and Innovators अर्थात् सोचाइको सहसंस्थापक र CEO। मेरो जन्म चाहिँ काठमाडौँकै भद्रवास भन्ने ठाउँमा भयो। अहिले हाल चाहिँ म बौद्धमा बस्दैछु। मेरो पढाइको ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ मैले पब्लिक हेल्थमा ब्याचलर्स र न्युट्रिसनमा मास्टर्स गरेको छु।
जस्तै अहिले जुन तपाईँको करिब करिब विश्वकै 100 जना शक्तिशाली युवती अथवा महिला कसरी डिटरमाइन गरेर हजुर पर्नुभएको अलिकति बुझाइदिनु त।
म चाहिँ यो पोषण क्षेत्रमा भनेको यो जनस्वास्थ्य क्षेत्रमै चाहिँ धेरै वर्षदेखि काम गर्दै आइरहेको थिएँ र यो विशेष गरी पोषण क्षेत्रमा त्यो पनि आफ्नै एउटा संस्था सुरु गरेको चाहिँ लगभग 2 वर्षभन्दा बढी भइसक्यो होइन। अनि यसरी नै काम गरिराख्दाखेरि चाहिँ अब सायद हाम्रो त्यो डिटर्मिनेसन, त्यो कामलाई चाहिँ नोटिस गरिदिनु भयो मान्छेहरूले, त्यस किसिमको सराहना मिल्यो र त्यसले गर्दाखेरि नै हामीलाई चाहिँ त्यो ग्लोबल लेभलमा चाहिँ यो मान्छे चाहिँ इन्फ्लुएन्सियल हुनसक्छ है, यिनीहरूको टिम चाहिँ यस्तो गरिरहेछ भनेर रेकग्नाइज गरेर चाहिँ सायद हामी त्यहाँको नोमिनेसनमा पऱ्यौँ होइन। जस्तो यो बिबिसी युकेले चाहिँ देशै के संसारैभरिबाट चाहिँ 100 जना चुन्ने हुनाले हरेक देशबाट चाहिँ आएको नोमिनेसनबाट चाहिँ उहाँहरूले त्यसमा छनौट गर्दै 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 जाँदाखेरि चाहिँ
यो वर्षैपछि डिटरमाइन गर्ने हो उनीहरूको नियम होइन?
हजुर, यो चाहिँ हरेक वर्ष हुन्छ। यो 2019को लागि चाहिँ म पनि त्यो लिस्टमा परेको।
युवतीहरू मात्रै परिन्छ अब यसमा सिलेक्टेड अथवा कसरी गर्छ?
यो भनौँ न यो टाइटलको नाम नै बिबिसी 100 वुमेन भने चाहिँ 100 जना महिलाहरू मात्रै पर्नुहुन्छ त्यसमा।
त्यो हिसाबमा जस्तै हजुर अब अहिले पर्नुभयो नेपालकै एकजना किशोर युवती भनेर आयो नि, जस्तै यो हिसाबमा हजुरको पोषणसँग सम्बन्धित एक्स्ट्रा काम गरेरै परे जस्तो लाग्छ अथवा कसरी कसरी भयो त जस्तै सम्भव?
एक्स्ट्रा काम भन्दा नि एउटा त हामी युवाहरूले नेतृत्व गरेको संस्था हो, जुन काम हामीले गरेको थियौँ सबै युवा मिलेर गरेको, त्यसमा पनि अझै युवामा पनि अझ हाम्रो धेरै पपुलेसन हाम्रो टिममा चाहिँ महिलाहरूकै छ के होइन, महिलाले नेतृत्व गरिएको संस्था हो एउटा चाहिँ। अर्को भनेको हाम्रो काम, अब नेपालमा कुपोषणको एकदमै विकराल अवस्था छ, हरेक क्षेत्रबाट कार्यहरू भइरहेको थियो, तर हामी युवाले चाहिँ यसरी जे कार्य भइरहेको थियो त्यसमा चाहिँ टेवा पुर्याउने हिसाबले एउटा नयाँ सुरुवात गऱ्यौँ। भनिसकेपछि पोषणका कार्यक्रमहरू त भइरहेको थियो, सरकारी गैर सरकारी संस्थाहरूले गरिराख्नु भएको थियो, तर त्यसमा पनि युवाको तर्फबाट हामीले के नयाँ दिन सकिन्छ, के नयाँ इनोभेसनहरू निकाल्न सकिन्छ भनेर चाहिँ हामीले नयाँ आइडियाजहरू चाहिँ प्रयोग गऱ्यौँ र सायद त्यही कुराले गर्दाखेरि चाहिँ सबैको मन छोयो र हाम्रो आइडिया पनि एकदमै एक्स्ट्रा अर्डिनरी भन्दा पनि एकदम सिम्पल कुराले एक्स्ट्रा अर्डिनरी इम्प्याक्ट पार्न सक्ने खालको भएकोले नै हामी चाहिँ त्यसमा पऱ्यौँ।
जस्तै सिम्पल कुरालाई नयाँ कुराले गर्दा भयो भन्ने कुरामा हजुरको भनाइ हुँदाहुँदै खास त्यस्तो केही के थियो बुझ्ने भाषामा अरूले जनताले देश विदेश बस्ने नेपालीहरूले बुझ्ने भाषामा भन्दा के कुरा चाहिँ बढी प्रभाव पार्यो अहिले?
हामीले चाहिँ पोषण कुपोषणको समस्याहरू चाहिँ समुदायमा देखेका थियौँ। जस्तो म चाहिँ जनस्वास्थ्य विषय पढ्दाखेरि नै आमा दिदी बहिनीहरू, मै जस्ता आमा दिदी बहिनीहरू चाहिँ कुपोषणको शिकार भएको, बच्चाहरू चाहिँ अकालमा ज्यान गुमाउनु परेको देखिसकेपछि र विशेष गरी एउटा घटना जुन हामीले देखेका थियौँ त्यो चाहिँ यो काठमाडौँभन्दा नजिकैको एउटा लुबुको ठाउँमा चाहिँ आमाले चाहिँ बच्चालाई कसरी कहिलेसम्म दुध खुवाउने थाहा थिएन उनलाई, उनले चाहिँ 2 महिनाको बच्चालाई चाहिँ काजु घोटेर खुवाइन् होइन। अनि त्यसरी काजु घोटेर खुवाउँदाखेरि त्यो काजुको टुक्रा चाहिँ राम्रोसँग नपिसिएको हुनाले बच्चाको घाँटीमा अड्केर चाहिँ 2 महिनाको दुधे बालकको मृत्यु भएको थियो। र त्यो आमालाई चाहिँ
उसले त्यो खुवाउनु पर्ने के रहेछ कारण चाहिँ?
एउटा त हाम्रो कल्चरल कुरा पनि हो कि बच्चालाई जन्म घुट्टी भनेर कहिले मह चटाउने, कहिले चाहिँ त्यस्तो ड्राई फ्रुटहरू पिसेर खुवाउँदाखेरि चाहिँ गोरो हुने, हृष्टपुष्ट हुने एउटा मिसकन्सेप्सन छ होइन। अर्को भनेको चाहिँ आमाको दुधले मात्र पुग्दैन होला भन्ने खालको रङ कन्सेप्ट छ होइन। अनि अर्को भनेको चाहिँ ज्ञानको कमी, भनेको कहिले के कसरी खुवाउने त्यो इन्फर्मेसनको ग्याप पनि भएको थियो। भनेपछि त्यस्ता विविध कारणहरूले चाहिँ
मतलब आमाको दुध आउँदा आउँदै पनि त्यो लुबुको घटनाकै हिसाब गर्दाखेरि आउँदा आउँदै पनि एक्स्ट्रा केही फाइदा होस् बच्चालाई भन्ने गरिएको रहेछ।
हजुर हजुर त्यसरी नै गरिएको थियो। र पछि चाहिँ ती आमालाई उनकै परिवारले तैँले चाहिँ हाम्रो बच्चालाई मारिस भनेर घरबाट निकालेर उहाँ चाहिँ माइतीमा बसिराख्नु भएको थियो। त्यो आमाको केही गल्ती छैन त्यहाँ होइन, तर पनि उनले चाहिँ त्यो सानो इन्फर्मेसनको कमी भएको हुनाले चाहिँ त्यस्तो विकराल अवस्था आउन गयो एउटा बच्चा र आमाकै जिन्दगीमा भनिसकेपछि चाहिँ त्यस्तो समस्यालाई चाहिँ हामीले देख्न साथ कसरी हामी युवा भएर गर्न सक्छौँ भने चाहिँ हामीलाई एकदमै त्यो घटनाले चाहिँ मर्माहत तुल्याएको थियो। त्यसैले हामीले चाहिँ एउटा नयाँ आविष्कार गऱ्यौँ होइन। त्यसको नाम चाहिँ हो पोषणमाला, जुन मैले अहिले हातमा लगाइरहेको छु र जसको लागि चाहिँ हामीलाई युनिसेफबाट 2016मा चाहिँ पुरस्कृत पनि गरिएको थियो, एउटा अन्तर्राष्ट्रिय पुरस्कार। र यो मालामा चाहिँ विविध अङ्कहरू छन् होइन, अनि रङहरू पनि छन् होइन। यसमा छ 0, 6, 9, 12 अनि 24 भनेको 0 भनेको जन्म, 6 महिना, 9 महिना, 12 महिना, 24 महिना भनेपछि 2 वर्ष, जन्मेदेखि 2 वर्ष।
एक वर्ष।
बच्चा आमाको पेटमा आएदेखि 2 वर्षसम्मको अवस्थालाई सुनौला 1000 दिन भनिन्छ होइन। दिनहरू गन्यो भने 1000वटा दिन हुन्छ। भनेपछि त्यो अवस्थामा बच्चाको 80% दिमागको विकास हुन्छ। बच्चालाई त्यही बेला हामीले न्युट्रिसनको हेल्थको चाहिँ फाउन्डेसन बनाएनौँ भने पछि गएर उसको स्वास्थ्य राम्रो बनाउला भनेर त्यस्तो गऱ्यो भने हामी फेल खान्छौँ। त्यही भएर चाहिँ त्यो अवस्थालाई फोकस गरेर हामीले यो माला बनायौँ। यसमा मालामा विभिन्न रङहरू देख्न सक्नुहुन्छ है, जस्तो सेतो, खैरो, हरियो, पहेँलो, निलो होइन। हरेक रङको चाहिँ एउटा एउटा अर्थ छ कि सेतो भनेपछि दुध, आमाको दुध होइन। खैरो भनेको अन्न बालीहरू जस्तै आलु, चामल, मकै, गहुँ पर्न आयो, कोदोहरू सबै। अनि पहेँलो भनेको दाल, गेडागुडी, बदामहरू र हरियो भनेको हरियो सागसब्जी, फलफुल र निलो भनेको पशुजन्य आहार। भनेपछि हाम्रो सरकारले चाहिँ के भनेको छ भने हरेक बार खाना चार भनेको हरेक दिन 4 किसिमको खानेकुरा, अन्न, दाल, गेडागुडी, सागसब्जी, फलफुल र पशुजन्य आहार। त्यही कुरा चाहिँ हामीले त्यो स्लोगनकै कुरालाई कलरको माध्यमबाट चाहिँ मालामा उतारेका हौँ। अब तपाईँले यहाँ 0देखि 6को बिचमा एउटा सेतो सिङ्गल मात्र राखेको छौँ भनेपछि जन्मेदेखि 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै खुवाउने, अनि 6देखि 9 महिनाको बिचमा चाहिँ सेतोसँगै अन्य 4वटा खानेकुरा।
सेतो।
भनेपछि हाम्रो 6 महिनापछि के गरिन्छ, पास्नी गर्ने चलन छ नि त। भनेपछि 6 महिनापछि आमाको दुधसँगै ठोस खानेकुरा खुवाउने, तर त्यसमा चाहिँ 4वटै कुरा चाहिँ इन्क्लुड भएको हुनुपर्छ क्या। किनभने कतिपय आमाहरूले चाहिँ दाल र भात मात्र मुछिदिनुहुन्छ, भनेपछि त्यहाँ चाहिँ तरकारी र फलफुल अनि त्यस पशुजन्य आहार चाहिँ छुटिरहेको हुन्छ। त्यसैले आमाहरूलाई चाहिँ सन्तुलित आहार कसरी खुवाउने, दुध कहिलेसम्म खुवाउने भन्ने जानकारी चाहिँ हामीले यो माला मार्फत दिन्छौँ। र यो मालासँगै दिइने अर्को पोषण कार्ड छ होइन, जसमा चाहिँ यो कसरी खुवाउने, कतिपटक खुवाउने त्यसको मात्राको चित्रहरू देखाएको छ। भनेपछि यो दुवै शिक्षित अशिक्षित महिलाहरूले चाहिँ प्रयोग गर्न सक्छन्। र यो चाहिँ एउटा अलार्म जसरी हातमा हरेक पटक लगाइराख्ने हुनाले चाहिँ आफूले यो खुवाएँ कि खुवाएन भनेर याद पनि आउने भयो क्या आमाहरूलाई। सो यो एउटा टुल सिम्पल कुरा होइन, यसमा कुनै एप छैन, कुनै एकदम हाई टेक्नोलोजी छैन, तर यो सिम्पल कुराले चाहिँ आमालाई हरेक बखत चाहिँ बच्चाको पोषणको लागि झकझक्याइरहेको हुनाले चाहिँ यो आइडियाले हामीले जब समुदायमा लगेर गऱ्यौँ।
जस्तै हजुर एउटा पोषण विज्ञ भन्ने हिसाबमा पनि भन्न सक्यो, नेपालमा मास्टर्स डिग्री यसमै गर्नुभएको छ।
हजुर,
जस्तै तपाईँले प्रमाणित गरेर बनाएको यो माला र नेपाली कल्चरमा आफ्नै हिसाबले गरिएका कुरा छन्, जस्तै त्यो लुबुको कुरा भए अरू धेरै पनि भइरहेका होलान्, कति फरक र विमति अथवा समानता पाउनुभयो?
हामीले चाहिँ यो जब आइडिया बनाएको थियौँ सुरुमा चाहिँ यसलाई भटमासको मस्यौरालाई रङ लगाएर होइन, अनि त्यसमा उनेर धागोमा होइन, त्यसरी समुदायमा गएको थियौँ कि। अनि त्यो बखतमा चाहिँ हामीले आमाहरूलाई टेस्ट नै गऱ्यौँ कि, एक्सपेरिमेन्ट नै गऱ्यौँ, कस्तो चाहिँ उहाँलाई मनपर्छ होला भनेर।
पहिला यो निलोको ठाउँमा रातो रङ थियो होइन, आमाहरूलाई देखाउँदाखेरि चाहिँ रातो भन्नासाथ डेन्जरको साइन जस्तो लाग्छ, यसलाई हटाइदिनुहोस् भन्नुभयो।
हजुर।
आमाहरूको त्यो फिडब्याक हामीले लियौँ। अनि मलाई चाहिँ के अरे पहेँलो भनेको दाल गेडागुडी जस्तो लाग्छ, त्यही भएर पहेँलोलाई दाल गेडागुडी राखिदिनुहोस् भनेर जसको लागि चाहिँ हामीले यो प्रडक्ट बनाएको थियौँ उहाँहरूकै फिडब्याक लिएर बनाएको हुनाले चाहिँ यसले त्यस्तो इन्फर्मेसन बाज्ने काम चाहिँ गर्दैन। र त्यसमाथि पनि हामीले चाहिँ हामी कुपोषित भएको चाहिँ हामीले खान नजानेर हो भन्ने चाहिँ हाम्रो धारणा छ होइन, जुन विश्वभरि नै पनि थाहा नै भएको कुरा हो कि हामीले लोकल फुड अभाइलेबल भएको कुराहरू खायौँ भने नै त्यो हटाउन सक्छौँ। त्यही भएर हामीले यो खानेकुराहरू प्रमोट गर्दाखेरि पनि हाम्रो गाउँठाउँमै उम्रिने तरकारी फलफुलहरू, अन्नबालीहरू, जस्तो तराईमा के उब्जिन्छ त्यो प्रमोट गर्छौँ भने पाहाडमा के उब्जिन्छ, हिमालमा के उब्जिन्छ, जहाँ हामी गइरहेका छौँ त्यसै अनुसार चाहिँ खानेकुराका प्रकारहरू चाहिँ हामी उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्दा चाहिँ त्यसरी बताउँछौँ।
गर्दाखेरि अब प्रायः जस्तो नेगेटिभ नै यो तपाईँले गरेको जुन त्यो चक्र छ नि मालाको, त्योभन्दा बढी नेगेटिभै पाउनु बढी पर्सेन्टेज नेपालका महिलाहरूमा
हजुर, भनेको उहाँहरूले पालना गर्नुभएको या नभएको नेगेटिभ त पाएको छैनौँ होइन, तर उहाँहरूले मिलाएर चाहिँ खाइदिनुहुन्न कि।
गर्नुपर्ने कुराका नि।
अब हामीले जस्तो बिहान बेलुका खाने भनेको भात हो हाम्रो कल्चरमा, थाल हेऱ्यौँ भने भातको चाहिँ पहाड, साग थोरै, अचार थोरै, अनि दाल चाहिँ धेरै पानी हालेको भनिसकेपछि त्यहाँबाट हामीले भातबाट कार्बोहाइड्रेट पाउने हुँदाखेरि त्यो कार्बोहाइड्रेट मात्रै पाइरहेछ, भिटामिन मिनरल्स प्रोटिन हाम्रो छुटिरहेको हुन्छ कि। त्यसै भएर चाहिँ छ हाम्रो सागहरू खाने चलन छ, गाउँघरमा त इस्कुस घिरौलाहरू साग मकैहरू त्यहीँ उम्रिरहेको हुन्छ भनेपछि त्यो खानेकुरा छ तर त्यसलाई चिन्नु नभएको चाहिँ छ। भनेपछि त्यस्तो रङ प्र्याक्टिसेसहरू चाहिँ अझै पनि थियो, जस्तो गर्भवती हुँदाखेरि चाहिँ चिसो लाग्छ अरे भनेर सागहरू नै नखाइदिने होइन, अब मेवा खायो भने नराम्रो हुन्छ अरे, टिमुर खायो भने, फर्सी खायो भने, अनि अझ यो किशोरीहरू हुन्छ नि, महिनावारी भएको किशोरीहरूलाई त झन् दुध पनि खान दिइँदैन रहेछ होइन।
फर्सी नखाने।
यस्तो रङ प्र्याक्टिसेसहरू चाहिँ अझै पनि विद्यमान छ, जसलाई चाहिँ हाम्रो कल्चर ट्रेडिसनले चाहिँ एकदम बाइन्ड गरेको छ। त्यही रङ कन्सेप्सन तोड्नलाई नै यस किसिमको माला पनि हामीले बनायौँ।
जस्तै यो माला र तपाईँले देखाएका ती सेता र हरिया विभिन्न दाना छन् नि, त्यो र लुबुमा भएको घटनामा के के सम्झिनुहुन्छ तपाईँले? बदाम खाएर ज्यान गयो बच्चाको होइन, तपाईँको त्यो साइकलले के के कुरा बुझ्यो त्यो र यो हेर्दा?
हजुर, जस्तो यदि ती महिला जो मैले त्यति बेलै भेटाउँ, म एउटा पब्लिक हेल्थमै काम गरिरहेको भन्दाखेरि त्यो घटना हुन म आफूलाई पनि एउटा दोषी ठाने। त्यही भएर सायद उहाँलाई पहिल्यै भेटेको भए उहाँ जब स्वास्थ्य संस्थामा गर्भवती हुँदैको अवस्थामा आउनुहुन्थ्यो या उहाँ विद्यार्थी हुँदैको अवस्थामा स्कुल जानुहुन्थ्यो, त्यति बेलै म उहाँलाई चाहिँ यो मालाको प्रयोग गरेर चाहिँ र तपाईँको बच्चा अब 2 महिना पुगेछ भनेपछि 0 देखि 6 को बिचमा सेतो मात्रै छ, तपाईँले त अब सेतो मात्रै दिनुपर्छ भनेपछि अन्य कुराहरू चाहिँ नदिनु होला, जस्तो यो काजुहरू चाहिँ चाहिँदैन बच्चालाई, बरु 6 महिनापछि चाहिँ लिटोहरू बनाउँदा बरु मजाले पेस्ट बनाएर खुवाउनु, अहिलेको लागि चाहिँ बच्चालाई आमाको दुध भए पुग्छ, पानी पनि दिनु पर्दैन भनेर म उहाँलाई त्यसरी सम्झाउँथेँ होला र सायद त्यो अप्रिय घटना हुन जाँदैन थियो।
जस्तै यो सँगसँगै तपाईँहरूले जुन चर्चा हुनुहुन्छ त्यही लुबुको घटनालाई इक्जाम्पल दिएका छन् विभिन्न समाचारका अनलाइन साइटहरूले होइन, त्यसलाई फोकस गरिएको छ, जबकि तपाईँ त्यही कारणले गर्दा चर्चामा हुनुभयो तर त्यहाँ दुःखद घटना भयो होइन।
हजुर हजुर
एउटा घटनाले तपाईँलाई चर्चाको चुलीमा पुर्याएको भन्ने कुरा पनि मान्छेले बुझ्न खोजेका छन् नि होइन। यो एउटा नियतिले गर्दा यो भयो, हजुरको संस्था हजुरलाई पुरा पाउने पुरस्कार होइन, नेपाललाई चिनाउने कुरा चाहिँ घटनाले गर्दा घटे जस्तो देखिएको छ नि।
हजुर
के लाग्छ यो कुरा सम्झिँदा?
हजुर। जुन लुबुको घटना भयो त्यो एउटा पात्र मात्रै हुनुहुन्छ उहाँ। यस्ता घटना अझ योभन्दा पनि दुःखद घटनाहरू चाहिँ हरेक दिन हाम्रो देशमा घटिरहेका छन्। त्यो स्टोरी बाहिर ल्याउनुको रिजन भनेको चाहिँ यस्ता घटनाहरू अझै पनि छन् जहाँ हामीले पुग्न जरुरी छ। अहिले नेपालमा कुपोषणको अवस्था हेऱ्यो भने 37%लाई चाहिँ दीर्घरोगको कुपोषण छ जुन निको हुँदैन। भनेपछि सोचौँ त हाम्रो देशको 37% जनसङ्ख्या जो अब युवा हुनुहुन्छ उहाँहरूको युवा शक्ति अब खेर जाँदैछ, किनभने कुपोषित भइसकेपछि त्यसले शारीरिक मात्रै होइन मानसिक, उसको शिक्षा कस्तो हुन्छ, उसले जब कस्तो गर्छ, त्यो सबैमा असर गर्छ। अझ यसलाई भेग वाइज हामीले कम्पेयर गर्ने हो भने जस्तो प्रोभिन्स 6 कर्णाली प्रदेशमा चाहिँ 50% भन्दा धेरैमा यो दीर्घ कुपोषण छ भनिसकेपछि त्यो क्षेत्रको 50% जनसङ्ख्या अब के हुन्छ त होइन। यो लुबुको घटना एउटा पात्र मात्र हुनुहुन्छ जुन मैले चाहिँ धेरै मिडिया मार्फत भनेको थिएँ।
त्यो महिलाको नाम चाहिँ के थियो?
उहाँको छिमेकी, हजुर उहाँको नाम चाहिँ मैले खुलाउन चाहिनँ होइन, उहाँ जसले मलाई यो कथा सुनाउनु भयो उहाँको नाम चाहिँ चिरीमाया महर्जन, उहाँ चाहिँ लुबुमा हुनुहुन्थ्यो।
आमाको? ए।
अनि त्यही मैले भन्न खोजेको चाहिँ अब त्यो घटनाले गर्दाखेरि मलाई चर्चाको चुलीमा पुर्याउने भन्दा पनि त्यो घटनाले I think सबैलाई झकझक्याउन चाहिँ जरुरी छ कि यो चाहिँ हाम्रो रियालिटी हो र यसलाई हामीले अहिले बदल्न जरुरी छ।
त्यस्तै किसिमका घटना सम्बन्धीलाई उजागर गर्ने क्रममा तपाईँले यो पुरस्कार पाउनु त भयो नि होइन?
हजुर, तर त्यो घटना मात्र भनेर मैले तपाईँलाई ल मैले यस्तो यस्तो घटना देखेँ मलाई पुरस्कार दिनुहोस् भन्दा पनि त्यो घटनालाई बदल्न गरेको हाम्रो जे कदम चालेका थियौँ त्यो चाहिँ पुरस्कृत भएको हो त्यो घटनाभन्दा पनि।
त्यो हिसाबमा नेपाल देशलाई सम्झेर कुरा गर्दाखेरि के बुझ्न सकिन्छ र बुझाउन सकिन्छ त? जस्तै हजुरले त नेपालको एउटा अब एउटा दाता, एउटा जस्तो पहिचान बोकेर तपाईँलाई नेपाल चिनियो बाहिर विश्वमा, यही कुराले र यही घटनाले गर्दा र यहीसँग सम्बन्धित तपाईँको अनुसन्धानले गर्दा होइन, त्यो हिसाबमा विचार गर्दा नेपाल देशलाई कसरी परिचय गराउने त यस्तो पोषण सम्बन्धी अथवा हजुरले गरेका काम सम्बन्धीलाई हेर्दाखेरि?
हजुर हजुर। जस्तो मैले लुबुको स्टोरीसँगै मेरो जो अरू साथीहरू मेरो टिम छ जसले गर्दाखेरि म त अहिले यहाँ अनुहार मात्रै हो होइन, सबैको आफ्नो आफ्नो एक्सपिरियन्स छ। लुबुको जस्तै घटना चाहिँ यो एउटा बाहिर आयो भने अरू धेरै घटनाहरू छन् हामीले देखेको जुन बाहिर आएका छैनन् होइन। अनि त्यो भनेको हाम्रो यहीँ नजिकैको ठाउँमा यस्तो अवस्था छ भनेपछि एउटा इन्डिकेसन चाहिँ हामीलाई के हो भने नेपालमा कुपोषणको अवस्था एउटा साइलेन्ट इमर्जेन्सी जसलाई चाहिँ तुरुन्तै सल्भ गर्नलाई हामी सबै लाग्नुपर्ने जरुरत छ, त्यो एउटा इन्डिकेट गर्छ भने अर्को भनेको हाम्रो देशमा कामहरू नभएको होइन, एकदमै धेरै काम भएका छन् र 1990देखि अहिलेसम्मको डेटा कम्पेयर गर्ने हो भने कुपोषण धेरै मात्रामा घटेर गएको छ, त्यसमा बालबालिकाको मृत्युदर घटेर गएको छ होइन, मातृ मृत्युदर घटेर गएको छ, त्यो कुराहरू छ जुन एकदमै उत्साहजनक छ। तर त्यो सँगसँगै हामीले आफ्नो रियालिटी पनि बिर्सिनुहुन्न कि यहाँ चाहिँ काम गर्न चाहिँ जरुरी छ भनेर। त्यसैले नेपालमा चाहिँ के अवस्था छ, दुःखद अवस्था छ, तर त्यो अनुसार प्रोग्रेस भइरहेछ, त्यसलाई चाहिँ अझै हामी सबैले मिलेर गऱ्यौँ भने चाहिँ सल्भ चाहिँ गर्न सकिन्छ है भन्ने मेसेज चाहिँ सम्पूर्ण रूपमा चाहिँ म दिन चाहन्छु।
जस्तै यस्तो एकदम संवेदनशील केसमा त विभिन्न हजुरले भने जस्तै लुबु जस्तो घटना ठाउँ ठाउँमा घटिरहेका होलान्, थाहा पाएर थाहा नपाएर, र जानकारीमा ल्याउनलाई पनि गाह्रो छ नि अशिक्षाले गर्दा, मान्छेका समाजले गर्दा महिला अगाडि आउनु त गाह्रो छ नि।
हजुर हजुर हजुर।
त्यो हिसाबमा त नेपाल सरकार अब विभिन्न कुरामा यस्तो संवेदनशील क्षेत्रमा नेपाल सरकारले गरेको योगदान हजुर जस्ता व्यक्तिहरूलाई गर्ने सरसहयोग अथवा त्यस्तो के छ त, अथवा हजुरले भन्नुपर्ने कुरा के छ यो विषयमा चाहिँ?
नेपाल सरकारबाट चाहिँ उल्लेखनीय कार्यहरू भइरहेको छ होइन। अहिले हाम्रो सुनौला हजार दिन भनेर जसको लागि चाहिँ हामीले काम गरिरहेको थियौँ, सरकारले पनि उहाँहरूकै लागि गरिराख्नु भएको कामहरू छ। त्यसमा आमा समूह, स्वास्थ्य स्वयंसेविकाहरू र बच्चाहरूलाई चाहिँ यो सरकारी स्वास्थ्य संस्थाहरूमा चाहिँ फ्रीमा हरेक महिना चाहिँ जाँच हुन्छ होइन। त्यसै गरी गर्भवती हुँदाखेरि 4 पटक एन्टिनेटल चेकअप भनेर 4 पटक गराउने र गर्भवती भए पश्चात गराउन आउने महिलाहरूलाई चाहिँ अझै पैसा पनि दिइन्छ होइन। अनि कतिपय गाउँपालिकाहरूमा चाहिँ सुत्केरी भएपछि चाहिँ अन्डा कुखुराहरू दिने होइन। त्यसले गर्दाखेरि चाहिँ अब सुत्केरीलाई त भन्छ नि, हाम्रो त गीत पनि थियो त्यो, रातो भाले क्वाएँ क्वाएँ सुत्केरीलाई खुवाएँ भने, त्यही बेलादेखि चाहिँ हामीलाई प्रोटिनयुक्त खानेकुराहरू गर्नुपर्छ भने त्यो बेलादेखि त्यो कन्सेप्ट चाहिँ छ। र धेरै हदसम्म चाहिँ सरकारले गरेको कार्यले नै यो सुधार चाहिँ भएको हो होइन। अनि त्यसमा अब हामी युवाहरूले जे सुरुवात गरेको छौँ त्यो चाहिँ सरकारका सहयात्री हुनलाई सुरुवात गरेका हौँ।
तर काठमाडौँ भ्यालीभित्रै यस्तो घटना भइरहेछ भनेपछि 75-77 जिल्लाका कुरा गर्दाखेरि त के के होला त? हजुरको पहुँच पनि पुगेका छैन अन्त त।
त्यहाँ त हाम्रो पहुँच पुगेको छैन, तर कुनै दिन अवश्य पुग्नेछ भन्ने हाम्रो महत्त्वाकाङ्क्षा चाहिँ त्यो रहेको छ होइन। अब त्यस्ता स्टोरीहरूलाई अगाडि ल्याउन एउटा त मिडिया र यो हामी जस्ता युवाहरू चाहिँ मिलेर काम गर्न सक्यौँ भने त्यस्ता स्टोरीहरूलाई बाहिर ल्याएर चाहिँ हामीले सरकारलाई झकझक्याउन सक्छौँ।
मेन कुरा त महिला अथवा किशोरीहरूमा अझै पनि जनचेतना कमी अत्यन्तै रहेछ भन्ने कुरा पनि छ नि होइन?
हजुर, त्यो त एकदमै छ। त्यही भएर सबैभन्दा यो कुपोषण हेर्ने हो भने पहिला एउटा गर्भवती महिलाले जसलाई जन्म दिन्छन्, यदि ऊ कुपोषित बच्चा छ भने ऊ एउटा कुपोषित किशोरी हुन्छ। कुपोषित किशोरी पछि गएर आमा हुँदाखेरि उसले फेरि कुपोषित बच्चा जन्माउँछ भने पुस्तै पुस्तादेखि चल्दै आएको चक्र तोड्नलाई चाहिँ हरेक ठाउँमा हामीले जानकारी पुर्याउनु, चाहे त्यो किशोरी होस्, चाहे त्यो बालबालिका होस्, चाहे त्यो आमा होस्, र श्रीमान र परिवारलाई पनि छुटाउन चाहिँ हुँदैन। त्यही भएर अबको हामीले गर्नुपर्ने कार्य भनेको चाहिँ स्कुल लेभलदेखि त्यो किसिमको जानकारीहरू दिएर, आमा समूहहरूमा त्यस किसिमका बैठकहरूमा यस्ता कुराहरू राखेर र हरेक क्षेत्रबाट चाहिँ गैर सरकारी सरकारी क्षेत्रबाट र हामी जस्ता युवाहरू चाहिँ परिचालित गरेर चाहिँ यस्ता समस्याहरूलाई चाहिँ हामीले एड्रेस गर्न चाहिँ जरुरत छ।
जस्तै हजुरको यो सँगसँगै हजुरले गरेका कुरा महिनावारीसँग सम्बन्धित कुरा पनि हजुरले विभिन्न डेभलप गर्नुभएको छ नि, जस्तै अर्को चुरा लाउनु छ तपाईँले, त्यसको अर्थ चाहिँ के छ?
हजुर, जस्तो हामी यो पोषण माहलाई लिएर चाहिँ हामीले विद्यालय लक्षित कार्यक्रमहरू गर्दाखेरि किशोरीहरूले धेरै सोध्ने प्रश्न भनेको मिस मेरो महिनावारी हुँदा पेट किन दुख्छ, यो रगत आउने कसरी हो, यस्ता यस्ता प्रश्नहरू चाहिँ धेरै नै आउँथे कि। किनभने हाम्रो स्कुलमा पनि पढाइ हुँदाखेरि मलाई आफै याद छ, म यहाँ बोर्डिङ स्कुलमा, काठमाडौँकै बोर्डिङ स्कुलमा पढेको, सरले यस्तो कुराहरू गर्नासाथ मेरो शरीर चाहिँ के अरे टाउको चाहिँ निहुरिन्थ्यो कि लाजले।
तपाईँको आफ्नै?
हजुर। अनि म आफू पब्लिक हेल्थ जब पढेँ त्यसपछि मलाई थाहा भयो कि महिनावारी भने त ए यस्तो रहेछ भनेर। सो स्कुलदेखि नै किशोरीहरूलाई चाहिँ त्यसबारे राम्रोसँग जानकारी दिनको लागि चाहिँ अर्को माला, यो चाहिँ पोषण के अरे महिनावारी माला भयो होइन। यसमा चाहिँ 28वटा बिड्सहरू छन् है। भनेको 28वटा बिड्सले एउटा महिनावारी चक्र बुझाउने भयो। यहाँ चाहिँ 5वटा राता बिड्सहरू छन्, बिचमा एउटा 14औं दिनमा चाहिँ पहेँलो अरेन्ज बिड्स छ र अर्को चाहिँ पिङ्क कलरको बिड्स, गुलाफी रङको बिड्सहरू छन् होइन। अनि बिचमा एउटा हात्ती पनि झुन्डिरहेको छ। यो मैले अब यो चित्रमा देखाउन चाहेँ है। जस्तो महिनावारीको रगत आउने दिनहरू युजली 5 देखि 7 दिन हुन्छन् भनेपछि यो चाहिँ महिनावारी हुने दिनहरू भयो। त्यसको 14औं दिनमा चाहिँ डिम्बाशयबाट अन्डा निस्किने अथवा ओभुलेसन भनिन्छ जुनलाई, त्यो अवस्था हुने भयो भने यो ओभुलेसन हुनुभन्दा 4 दिन अघि र भएको 4 दिनपछि चाहिँ गर्भवती हुने एकदमै धेरै रिस्क अथवा धेरै चान्स हुने भएकोले यो चाहिँ सबैभन्दा उर्वर दिनहरू, फर्टाइल डेजहरू भयो। र त्यसपछिका दिनहरूमा भने PMS अर्थात् महिनावारी हुनुभन्दा अगाडि देखिने सिम्टम्सहरू जस्तो ढाड दुख्ने, पिम्पल आउने, रिस उठ्ने, रुन मन लाग्ने, भावनात्मक परिवर्तनहरू चाहिँ ठ्याक्क यो समयमा देखिन्छन्। भनेपछि यो सबै कुरा जानकारी दिनको लागि चाहिँ एउटा मालाले किशोरीलाई मेरो शरीरमा के के परिवर्तन हुँदो रहेछ मासिक रूपमा भन्ने चाहिँ जानकारी दिने भयो भने हजुर।
आफूले आफूलाई थाहा हुने भयो होइन?
अनि अर्को भनेको जुन यो हात्ती देखिराख्नु भएको छ यसलाई चाहिँ निकालेर सार्न सकिन्छ है। भनेपछि मेरो आज महिनावारी भएको 14औं दिन हो भने चाहिँ मैले यसलाई निकालेर चाहिँ 14औं दिनमा राख्न सक्ने भएँ। सो हरेक दिन चाहिँ मैले आफू कहिले महिनावारी हुँदैछु भनेर चाहिँ ट्र्याक गर्न सक्ने भयो। यो चाहिँ हामीले विशेष गरी स्कुल जाने किशोरीहरूको लागि बनाएका हौँ। अहिले सहरी क्षेत्रमा त एपहरूको प्रचलन छ, तर जुन ठाउँमा चाहिँ यो जानकारी पुगेकै छैन त्यहाँ चाहिँ किशोरीहरू चाहिँ एउटा महिनावारी हुनु भनेको अछुतो हुनु हो भनेर एकदम स्ट्रिक्टली बारिराख्नु भएको छ होइन। अनि त्यस्ता नेपालभरि नै छ, इभन हाम्रै यो सहरी क्षेत्रमै पनि त्यो हाम्रो दिमागमा छ कि छाउपडी, जुन चाहिँ हामीले तोड्न जरुरत छ।
यो त नेपालभरि नै छ नि। हो। हो।
त्यही भएर किशोरीहरूलाई चाहिँ यो भनेको नर्मल कुरा हो, यो शरीरमै हुने हो, यसले त झन् तपाईँ अब पछि गएर आमा हुन सक्नुहुन्छ भन्ने सङ्केत दिएको हो भन्ने भयो भने यो टल्किने र अट्र्याक्टिभ भएको हुनाले किशोरीहरू चाहिँ एकदम रमाउनुहुन्छ जब जब हामी स्कुलमा यस्ता कार्यक्रम लिएर जान्छौँ। अनि उहाँहरूले चाहिँ अब यो लगाएर अब साथी साथी बस्दा पनि एउटा महिनावारीको कुरा गर्न पहिला पहिला लाज मान्ने किशोरीहरू चाहिँ अब साथी साथीलाई रातो भनेको त यस्तो हो नि, पहेँलो भनेको चाहिँ यस्तो हुँदो रहेछ हाम्रो शरीरमा भन्ने खालको चाहिँ इन्फर्मेसन पनि त्यहाँ फ्लो हुने भयो कि।
जस्तै हजुरहरूले यो प्रयोग गर्दाखेरि कति मान्छेहरू चाहिँ सजिलैसँग यो कुरा सिक्न चाहेका छन् त नेपालमा? कहाँ कहाँ के के गर्दै हुनुहुन्छ अहिले यस्तो माला लिएर जाने कुरामा?
जति जति ठाउँमा पुगेका थियौँ। अहिले चाहिँ हाम्रो के छ भने हामी युवाहरू मिलेर खोलेको, हामीसँग केही त्यस्तो रिसोर्सेस नहुँदा, कसैले नचिन्दाखेरि चाहिँ यो मालाहरूलाई चाहिँ हामीले आफू कसरी सस्टेन हुने भन्दाखेरि चाहिँ buy one give one model भनेको तपाईँले एउटा किन्नुभयो भने समुदायमा चाहिँ जसलाई यस्तो इन्फर्मेसनको जरुरत छ त्यहाँ चाहिँ हामी फ्रीमा दिन्छ कि बाई वान गिभ वान भनेपछि यो दुईवटा मालाहरूले चाहिँ हामीले बेच्ने पनि सुरु गरेको छौँ होइन। त्यस अन्तर्गत चाहिँ अब तपाईँले किन्नुभएको पोषण माला एउटा किन्नुभयो बाबत एउटा आमाले पाउँछिन् भने महिनावारी किन्नु भएपछि एउटा किशोरीले पाउँछिन्। र जब हाम्रो सर्टेन कोटा पुग्छ त्यसपछि चाहिँ हामी स्कुल बेस्ड कार्यक्रम या स्वास्थ्य चौकीमा चाहिँ गएर आमाहरूको लागि चाहिँ कार्यक्रमहरू चाहिँ गरेको छौँ। सुरुमा हामीले जुन लुबुको घटना भयो त्यहीँबाट यो कार्यक्रम सुरुवात गरेका थियौँ भनेपछि अनि पछि हामीलाई कतिजनाले नोटिस गर्नुभयो र हाम्रो पनि आमा समूहमा गरिदिनु पर्यो, हाम्रो स्कुलमा गरिदिनु पर्यो भनेर विभिन्न संस्थाहरूसँग जोडिएर पनि हामीले यो कार्यहरू चाहिँ विभिन्न गाउँको 8वटा जिल्लाको विभिन्न गाउँमा चाहिँ गरेका छौँ।
त्यस जनचेतना गराउनको लागि सजिलो छ उपाय।
हजुर, एकदम सिम्पल छ नि त यो। मेन यसको ब्युटी भनेकै सरलता हो र हातमा लगाइराख्ने हुनाले चाहिँ अल the time alert गराएको जस्तो पनि हुने।
तपाईँ आफूले चाहिँ कति समय भयो यो प्रयोग गर्नुभएको?
म आफू पनि महिनावारीको मलाई ख्याल भएर आउँदैन, कहिलेकाहीँ एपमा राख्न पनि बिर्सिन्छु। त्यही भएर यो माला चाहिँ म हरेक दिन महिनावारी माला चाहिँ विशेष गरी मेरो लागि चाहिँ एकदमै उपयोगी भएको हुनाले यो चाहिँ म लगाइ नै रहेको हुन्छ।
कति समयदेखि?
यो पोषण माला हामीले 2016मा आइडिया निकालिसकेपछि 2017देखि इम्प्लिमेन्ट गर्न थाल्यौँ र यो महिनावारी माला चाहिँ जस्तो मेन्स्ट्रुअल हाइजिन डे भनेर मे 28मा मनाइन्छ, यो 2018मा हामीले चाहिँ लन्च गरेका थियौँ र त्यसपछि नैदेखि लगाएको।
जस प्रयोग गरिनु भएको छ तपाईँ सँगसँगै तपाईँको परिवारका सदस्यहरूले पनि प्रयोग गर्नुभएको छ?
हजुर। मेरो मम्मीलाई चाहिँ अब चुराको सट्टा आजकल यो लगाएर हिँड्नुहुन्छ होइन, अनि जस बहिनी छ मेरो एउटा, अनि उसलाई पनि मनपर्छ। विशेष गरी तिजहरूमा चाहिँ मलाई चाहिँ धेरैजनाले अब गिफ्ट गर्नु पर्यो भनेर पनि किन्नुहुन्छ कि।
ए, जस्तै हजुर अहिले यो क्षेत्रमा पढेर जानेर र बुझेर बुझाएर जुन सफल भएको एउटा घोषणा भयो नि, विश्वबाटै नेपाललाई चिनाइयो र केही कुरा त इफेक्ट पर्छ नि त यो कुराले होइन, देशमा माथिल्लो लेभलको निकायमा पनि।
हजुर।
त्यो हिसाबमा चाहिँ तपाईँको पहिलाको एम चाहिँ यस्तो काम गरेर यस्तो देखाउँछु भन्ने थियो कि अथवा के थियो स्कुल लेभलमा पढ्दाखेरि? भविष्यमा के बन्ने भन्ने कुरामा के थियो तपाईँको?
स्कुल लेभलमा ए सो स्कुलमा चाहिँ अब म धेरै त्यस्तो बोल्ने थिइनँ होइन, साइलेन्ट खालकै नेचर थियो मेरो। अनि पहिला पहिला चाहिँ अब जे आफूले समाजमा देखिन्छ हाम्रो सोच त्यतिमै सीमित रहँदो रहेछ कि। सो मैले मेरो समुदायमा मेरो घरतिर चाहिँ सबैजनाले 9 to 5 जागिर खाएको देखाएको थिएँ भने चाहिँ मेरो उद्देश्य पनि 9 to 5 जागिर खाने अनि 25 वर्षमा बिहा गर्ने होला गऱ्यो भने, अनि त्यस्तो खालको सोच थियो कि भने त्यही ट्रेडिसनल माइन्डसेटमा थिएँ। तर पब्लिक हेल्थ पढ्दाखेरि चाहिँ मैले विभिन्न गाउँहरू घुम्नु पाएँ होइन, अनि त्यो गर्दाखेरि चाहिँ जस्तो म त्यस्तो यतिसम्मको बोल्ने पनि थिइनँ, म मान्छेहरूसँग इन्टरेक्ट गर्न थालेँ, समुदायमा भिज्न सिकेँ होइन। अनि त्यो गरिसकेपछि चाहिँ मलाई यही फिल्डमा गर्न मन छ काम भन्ने खालको चाहिँ त्यही बेलादेखि त्यो भावना चाहिँ डेभलप भएको थियो भने मेरो आमा पनि यो महिला अधिकारको क्षेत्रमै काम गरिराख्नु भएको छ भने मेरो बुवा पनि पत्रकार हुनुहुन्छ। त्यसैले उहाँहरू दुवैजना अब ट्राभल गरिराख्नु भएको अनि डेभलपमेन्ट सेक्टरमै हुनुभएको हुनाले चाहिँ मलाई त्यसबाट पनि अलिकति इन्सपिरेसन मिल्यो। सो मैले चाहिँ पब्लिक हेल्थ पढे पश्चात चाहिँ ल मलाई पोषणकै क्षेत्रमा काम गर्नु छ भन्ने थियो र त्यो बेलामा चाहिँ ठ्याक्क जे समस्या अगाडि थियो त्यही समाधान गर्छु भन्ने थियो होइन। त्यो बेलामा म एउटा एनजिओमा काम गरिरहेको थिएँ, तर जब एक किसिमको रेकग्निसन मिल्दै गयो, आमाहरू जो चाहिँ एक्चुअल समस्यामा हुनुहुन्छ उहाँहरूले राम्रो फिडब्याक दिइसक्नु भएपछि चाहिँ ल मैले पनि गर्न सक्छु कि भन्ने त्यो बेलादेखिको जोस चाहिँ अहिलेसम्म यहाँ ल्याएको छ। त्यसैले
जस्तै यो बेलाका तपाईँ जस्ता युवतीहरू त अब होइन, त्यो हिसाबमा त विभिन्न किसिमका अब मोडल हुने, फिल्म खेल्ने, गीत गाउने हुन्छ नि मान्छेको अहिलेको चाहना आधुनिकीकरणले गर्दा। तर तपाईँ यो क्षेत्रमा लाग्दाखेरि अलिकति एक्स्ट्रा देखिएको छ अरू व्यक्तिबाट होइन?
खोइ अब मलाई चाहिँ यस्तो लाग्छ हरेक क्षेत्रमा चाहिँ प्रभावशाली महिलाहरू हुनुहुन्छ, चाहे त्यो मोडलिङ होस्, गीत गाउनु होस्, एक्टरहरू होस्, चाहे त्यो समाजसेवी नै होस्, सबैजनाको आफ्नो आफ्नो क्षेत्रमा चाहिँ आफ्नो आफ्नो इम्पोर्टेन्स हुन्छ होइन। त्यो दाज्ने भन्दा पनि म उहाँको कामलाई रेस्पेक्ट गर्छु, सायद उहाँहरूले पनि गर्नुहोला भन्ने मात्रै हो।
मोडलिङ गर्ने लङ टर्ममा केही प्लान
त्यस्तो त केही पनि छैन।
सम्भावना? अब यस्तो चर्चित सेलिब्रिटी हुँदै गएपछि त अफर त आउँछ नि तपाईँलाई विभिन्न क्षेत्रमा, फिल्म खेल्ने अफर आउँछ,
समाज परिवर्तन गर्ने अफर आयो भने चाहिँ म स्योर लिन्छु।
फिल्म खेल्ने खालका परिवर्तित फिल्महरू आयो भने तपाईँलाई आवश्यकता हुनसक्छ, के छ त्यस्तो अवस्थामा?
फिल्म खेल्ने अब मेरो त्यसमा स्किल छैन, सायद मेरो एकदम एक्टिङ गर्न आउने भए त्यसलाई पनि म नाइ भन्दैन थिएँ होला, तर म चाहिँ यो जे गरिरहेको छु सायद त्यसमै मेरो एक्सपर्टिज छ होला जस्तो फिल हुन्छ।
नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ फुर्सदमा अथवा?
म हेर्छु, मनपर्छ मलाई। अहिले जस्तो नयाँ धारको फिल्महरू आइरहेछ, युवा एक्टरहरू हुनुहुन्छ होइन, अनि त्यो चाहिँ हेर्छु। पहिल्यैदेखि हेर्थेँ, बच्चैदेखि चाहिँ म मदन कृष्ण हरिवंशको चाहिँ फ्यान हो होइन। उहाँहरूले जस्तो किसिमको सोसल मेसेज दिएर बनाउनुहुन्थ्यो त्यो चाहिँ एकदमै मनपर्छ।
तत्काल लेटेस्ट टाइम हेरेको फिल्म लास्ट टाइम?
मलाई एकदम मन परेको चाहिँ पशुपति प्रसाद हो, किनभने त्यसले अब हाम्रो समाजको रियालिटी चाहिँ मजाले देखाएको थियो, त्यो चाहिँ एकदम मन परेको थियो।
नेपालमा मनपर्ने नायक को लाग्छन्?
धेरैजना हुनुहुन्छ है, अब सबैको फेभरेट हाम्रो महानायक राजेश हमाल नै होला।
जस्तै तपाईँको पनि हो?
हजुर।
उहाँसँग फिल्म खेल्ने अफर आयो भने
म त्यसको योग्य छैन भन्थेँ होला।
हो?
हजुर
नेपाली गीत सङ्गीत कतिको गुनगुना हुन्छ तपाईँ फुर्सदमा, अथवा गीत सङ्गीतले पनि तपाईँले भन्ने गरे यस्ता कामको परिवर्तन, समाज परिवर्तन, जनचेतना दिने काम गर्छ नि, त्यो हिसाबमा तपाईँ कतिको आफू हुनुहुन्छ?
एकदम हाम्रो, हजुर हाम्रो त अहिले धेरै पोषणका गीतहरू नै छन् होइन, हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। म आफै पनि नेपाली गीतहरू धेरै सुन्छु, अझ पुरानो गीतहरू जस्तो मलाई चाहिँ नारायण गोपालको गीतहरू चाहिँ मनपर्छ, मेरो प्लेलिस्टमा पनि छ। अनि अहिलेको नयाँ यङ जेनेरेसनहरू हुनुहुन्छ नि, उहाँहरूको पनि म फलो गर्छु।
मनपर्ने गायक सम्झिँदा नि अहिले भइराख्नु भएको?
अहिले सुशान्त केसी उहाँ मनपर्छ।
एउटा सानो गीत थोरै गुनगुनाउन सक्नुहुन्छ?
हो, त्यो चाहिँ बरु अरू जे भन्नुहुन्छ गर्छु, मेरो स्वर चाहिँ।
हेल्थ सम्बन्धी के नि तपाईँहरूले कार्यक्रम गर्ने खालका त्यस्ता के नै?
ए ल हुन्छ ल। यो साइली भन्ने गीत छ नि, त्यसैलाई अलिकति रिमिक्स गरेर पोषणको गीत गाउँछु है त।
ए ठिक छ, हस्,
सुन आमा आमा स्वस्थ रहन चार खाना, सुन आमा आमा साह्रै जरुरी यो जान्न, सुन बाबा बाबा भान्सामा हामी सघाउला, पोसिलो खाना बनाउला। हस्, धन्यवाद।
राम्रो छ है।
स्वर चाहिँ राम्रो छैन, गीत चाहिँ कोसिस गरेँ।
नेपालको राजनीति अन्तिममा कतिको बुझ्नु भएको छ, जबकि तपाईँको कामलाई पनि इफेक्ट गर्छ अत्यन्तै?
हजुर, जे होस् म सकेसम्म अपडेटेड चाहिँ हुन खोज्छु।
कस्तो लाग्छ अहिलेको राजनीति? तपाईँ बुझे कि जाने कि युवती यो क्षेत्रमा केही चेन्ज गर्ने मान्छे, अब देशको कुरा विश्वमा पनि भन्नुपर्ने तपाईँले ठाउँ ठाउँमा पर्सि पनि जाँदै हुन्छ बाहिर होइन?
हजुर, अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ एकदमै पोजिटिभ नै फिल हुन्छ होइन। जस्तो एउटा स्टेबल गभर्मेन्ट भइसकेको छ होइन। धेरै हाम्रा कम्प्लेन विशेष गरी युवावर्गमा चाहिँ राजनीति मेरो चासोको विषय होइन भन्ने खालको सोच छ, तर त्यसले हाम्रो हरेक डिसिजन मेकिङमा हरेक पोलिसीहरू सरकारले नै गभर्न गर्नुहुन्छ भनेपछि त्यो अपडेटेड हुन चाहिँ जरुरी छ। त्यही भएर बेसिक ऊहरू चाहिँ म पनि फलो नै गर्छु र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ कम्प्लेन भन्दा पनि सरकारलाई सपोर्ट चाहिँ हामीले गर्नुपर्छ होला जस्तो।
तर नेपालको राजनीतिलाई कसैले नेपालीले नै मन पराएको देखिँदैन नि,
त्यो चाहिँ सायद हरेक देशकै समस्या होला होइन।
अझ महिलाहरूले त मनै पराएको देखिँदैन, हाम्रो ठाउँ भएन के भएन भन्ने कुरा कतिको इफेक्ट पर्दो रहेछ यो कुरामा?
हजुर, त्यो अब एउटा रियालिटी चाहिँ हामीले मान्नै पर्छ कि अब एउटा प्रेसिडेन्ट चाहिँ हाम्रो फिमेल हुनुहुन्छ भनिसकेपछि त्यो चाहिँ एउटा गौरवकै विषय हो होइन। तर त्यही पनि अझै पनि डिसिजन मेकिङ रोलमा स्ट्रङली चाहिँ वुमेन लिडरसिपहरू चाहिँ जति हुनुपर्ने त्यो चाहिँ भइसकेको छैन र आगामी दिनहरूमा चाहिँ यस्तो दिन पनि आउँदैछ भन्ने चाहिँ म एकदम होपफुल छु, जस्तो अहिलेको चेन्जहरू देखिरहेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ
भविष्यमा राजनीति गर्ने सम्भावना हुनसक्छ नि तपाईँको, के छ?
त्यस्तोतिर चाहिँ मेरो अलि छैन सोच, तर जो आउनुहुन्छ त्यो चाहिँ अबको आश भनेको चाहिँ युवाले चाहिँ नेतृत्व गरेको चाहिँ हेर्ने एकदम आश छ। त्यसैले अब चाहिँ त्यो हस्तान्तरण गर्ने पनि सायद समय आउँदैछ होला र होपफुली यङ जेनेरेसनले चाहिँ नेपाललाई लिड गरिएको, स्पेसली अझ फिमेलले चाहिँ हाम्रो फ्युचर लिड गर्नुहुन्छ भन्ने कुरामा चाहिँ आशावादी छु, जुन चाहिँ यो हाम्रो BBC 100 वुमेनको थिम पनि हो कि।
मनपर्ने सम्भावना भएको नेता को लाग्छ नेपालमा?
अब एकजना त्यस्तो भन्नु त ऊ छैन होइन, तर अब जस्तो लिडरसिप क्यापेसिटी र उहाँको पहिला पनि मैले एक दुईवटा सेसनमा बसेको हुनाले चाहिँ गगन थापा अब हाम्रो यङ भोइस पनि हुनुहुन्छ, त्यही भएर उहाँको चाहिँ मैले फलो गरेको थिएँ। र अहिलेको नयाँ जस्तो पार्टीहरूमा हेर्नु पर्दाखेरि चाहिँ जस्तो रन्जु दर्शनाजीले चाहिँ जुन किसिमको साहस लिएर यो ट्रेडिसनल माइन्डसेटलाई तोडेर अगाडि आउनुभयो र हामी जस्ता महिलाहरूको लागि नै एउटा इक्जाम्पल सेट गर्नुभयो यस्तो यङ उमेरमै, त्यो पनि मलाई चाहिँ उहाँ चाहिँ एकदम इन्सपायरिङ लाग्छ र उहाँबाट धेरै आशा पनि राखेको छु।
अब हजुरको जस्तै यो ठुलो पुरस्कारको राशि कति $50,000 पनि राशिको बारेमा यसो केही भनिदिनु न, कहाँबाट लिँदै हुनुहुन्छ?
हामीले चाहिँ जेठमा एउटा इन्टरनेसनल अवार्ड जितेका थियौँ। त्यो चाहिँ 1200 प्रतिस्पर्धीहरू जुन 100 देशबाट आउनु भएको थियो, त्यो मध्येबाट चाहिँ हजुर सोचाइ संस्थाले नै जितेको।
हामी भन्नाले तपाईँको जुन यो सोचाइ भन्ने अफिसले नै होइन, संस्थाले नै?
हजुर, यो चाहिँ जस्तो दिगो विकास लक्ष्यका विविध गोलहरू छन् जुन हामीले बाई 2030 अचिभ गर्नुपर्नेछ, त्यसमध्ये पनि गोल नम्बर 2 भोकमरीको अन्त्य, त्यसको लागि चाहिँ हामीले जे काम गरिरहेका छौँ हामीलाई चाहिँ त्यो गर्न, त्यो गोल अचिभ गर्नको लागि चाहिँ यिनीहरूले गर्न सक्छन् है भनेर हाम्रो कामलाई त्यसरी मूल्याङ्कन गरेर हामीलाई ट्रस्ट गरेर चाहिँ हामीलाई वान यङ वर्ल्ड भन्ने युके बेस्ड संस्थाले चाहिँ यो कम्पिटिसन अर्गनाइज गर्नुभएको थियो, जसमा चाहिँ आरबी ग्रुप भन्ने कम्पनीले चाहिँ हामीलाई $50,000 पुरस्कार राशिसहित एक वर्षसम्म चाहिँ उहाँले हामीलाई मेन्टरसिप भनेको अब बिजनेसमा कसरी काम गर्न सकिन्छ, सोसाइटीमा कसरी काम गर्न सकिन्छ भने त्यो एउटा लेभलको मेन्टरसिप पनि दिँदै हुनुहुन्छ। सो अब जुन पुरस्कार राशि हामीले संस्थाले पाएको छ त्यो चाहिँ हामी पूर्ण रूपमा चाहिँ अबको योजना भनेको चाहिँ यो इन्टरजेनेरेसनल साइकल जो पुस्तौँदेखि आएको मालन्युट्रिसनको चक्र तोड्नेमा चाहिँ हामीले खर्चिनेछौँ।
पुरस्कार चाहिँ कहाँबाट लिँदै हुनुहुन्छ?
यो चाहिँ लन्डनबाट आउने हो।
हजुर आफै जाँदै हुनुहुन्छ होइन?
अहिले चाहिँ म र मेरो अर्को को-फाउन्डर नेहा मल्ल, हामी दुवैजना चाहिँ त्यहाँ भाग लिन जाँदैछौँ। त्यहाँ चाहिँ अब हामी चाहिँ नेपालका दुई युवतीहरू गएर चाहिँ त्यहाँ ठुलो 2000 जति युवाहरू आउनुहुन्छ विविध देशबाट, त्यहाँ चाहिँ हामीलाई बोल्ने मौका पनि दिइनेछ र हाम्रा यी कुराहरू चाहिँ त्यहाँ पनि हामीले राख्नेछौँ र देशलाई नै हामी रिप्रेजेन्ट गरेर अझ यो भिजिट नेपाल 2020 आउँदैछ, त्यो कुरालाई पनि प्रमोट गर्ने उद्देश्यका साथ चाहिँ हामी छिटै नै जाँदैछौँ।
अन्तिममा अब दर्शकलाई बाँकी केही छ भन्ने होला।
दसैँ भर्खर सिद्धियो, सायद सबैजनाको त्यो आशीर्वाद लाग्यो जस्तो लाग्यो कि हामीले लगभग 3-4 वर्षको कामको अन्तरालमा चाहिँ यस्तो किसिमको हामीलाई संसारभरिबाट यस्ता मेसेजहरू, यस्तो कमेन्ट्सहरू चाहिँ आइरहेको छ। अनि त्यसपछि तपाईँहरू जस्तो मिडियाले चाहिँ हामीलाई यो किसिमको कभरेज दिइराख्नु भएको छ भनिसकेपछि हामीले चालेको एउटा सानो पाइलाले चाहिँ धेरै अगाडिसम्म हामीलाई यसलाई अगाडि बढ्न चाहिँ ऊर्जा मिलेको छ र तपाईँहरू जस्तो अडियन्सहरूले पनि अब हाम्रो यो अभियानमा चाहिँ साथ दिन सक्नुहुन्छ होइन। हाम्रा अहिले यो दुई मालाहरू चाहिँ किन्न पनि सकिनेछ, जुन कोल्पा स्टोर झम्सिखेल, यो हाम्रै अफिस खटेकुलो या टिसा एक्सेसरिज भक्तपुर, अहिले 3 ठाउँमा अभाइलेबल छ। सो यो एउटा किने बापत चाहिँ हामीले समुदायमा चाहिँ प्रोग्राम रन गरिराख्न सक्छौँ भने तपाईँहरूले हाम्रो सोसियल मिडिया मार्फत पनि हामीलाई प्रोत्साहन मात्र गरिदिनु भयो भने पनि त्यो हाम्रो लागि ठुलो अचिभमेन्ट हुनेछ। त्यसको लागि चाहिँ अब जति साथ दिनुभएको छ त्यसको लागि धन्यवाद।
हस्, शुभकामना, thank you.
Thank you.